आजको हाम्रो यो भिडियोको टपिक चाहिँ एक्सेल डेटा मोडलिङ हो है। एक्सेल डेटा मोडलिङ भन्नाले यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने, तपाईहरुले एक्सेल भर्खर भर्खर चलाइरहनु भएको हो भने तपाईहरुलाई अलिकति कन्फ्युज हुन सक्छ। जसले एक्सेलमा काम गरिरहनु भएको छ, राम्रैसँग चलाउनुहुन्छ, जसलाई पिभट टेबलको राम्रो आइडिया छ र डेटा क्लिनिङ पनि राम्रोसँग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ डेटा मोडलिङको बारेमा थाहा हुन सक्छ। थाहा छैन भने तपाईहरुलाई थाहा हुनुपर्ने कुरा हो है यो आजको topic. Hello everyone, it's me Sanjay Shrestha from Excel Point Nepal. आज हामीले यो भिडियोमा चाहिँ डेटा एनालाइसिस र डेटा भिजुअलाइजेसनको पार्टमा एकदमै इम्पोर्टेन्ट रहने एक्सेल डेटा मोडलिङको बारेमा सिक्न जाँदैछौँ। यो भिडियोमा मैले त्यो टपिकलाई चाहिँ कभर गर्न खोजिरहेको छु है त। यदि तपाईहरुसँग मल्टिपल सोर्समा डेटा हुन्छ अथवा तपाईहरुसँग एउटै फाइलमा पनि अलग-अलग सिटमा डेटा हुन्छ अथवा अलग-अलग फाइलमा, एक्सेलकै फाइलमा तपाईहरुसँग डेटा हुन्छ अथवा कुनै एउटा फोल्डरमा तपाईहरुसँग अलग-अलग फाइलको रूपमा, टेक्स्ट फर्मेटको रूपमा, पिडिएफ फर्मेटको रूपमा अथवा जुनसुकै फर्मेट भए पनि जे होस् सेपरेटली बसेको फाइलहरू छन्, सेपरेटली बसेका डेटाहरू छन्, त्यसलाई इन्टिग्रेट गर्नु पर्यो र त्यसलाई एनालाइसिस गरेर त्यसबाट हामी रिपोर्ट निकाल्नु पर्यो भने त्यो बेलामा हामी डेटा मोडलिङको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। एक्सेलको कुरा गर्ने हो भने मसँग यहाँनिर अहिले 1, 2, 3, 4, 5वटा सिट छ र 5वटा सिटमा अलग-अलग टाइपको डेटा छ है। यसमा छ सेल्स डेटा, यसमा छ कस्टमरको रेकर्ड, मैले थोरै थोरै मात्रै रेकर्ड लिएको छु। प्रोडक्टको रेकर्ड यसमा छ र क्यालेन्डर टेबल भनेर यसमा बनाइएको छ र स्टाटसको यसमा चाहिँ स्टाटसको भन्दा पनि यसलाई मैले राखिदिएँ, यो हाम्रो सेल्स रिप्रेजेन्टेटिभहरू हुन्, सेल्स आरइपी भनेर राखिदिएँ मैले, यो अर्को एउटा टेबल भयो है त। अब यो अलग-अलग टेबलमा भएको रेकर्डलाई युज गरेर मलाई एउटा समराइज टेबल बनाउनु पर्यो, एउटा रिपोर्ट बनाउनु पर्यो भने त्यो बेलामा के गर्ने? फर इक्जाम्पल, यदि यो टेबल हुँदैन थियो भने है, क्यालेन्डर टिबिएल भनेर मैले यसमा चाहिँ डेट, इयर, मन्थ, डे यस्तै यस्तै विभिन्न फिल्डहरू बनाएर यसमा डेटा राखेको छु। यदि यो टेबल हुँदैन थियो भने सेल्समा भएको अर्डर डेटको बेसमा हामीलाई क्वार्टर वाइज रिपोर्ट बनाउनु पर्यो, मन्थ वाइज रिपोर्ट बनाउनु पर्यो। त्यो बेलामा केही हामीले झन्झट बेहोर्नु पर्ने हुन्छ है। यदि हामी एउटै टेबलबाट यसबाट हामी यदि मन्थ, इयर, डे, क्वार्टर अनि विक डे, विक नम यस्तो केही निकालिरहेको छैनौँ भने अब यसबाट हामी डाइरेक्ट रिपोर्ट बनाउन हामीले झन्झट बेहोर्नु पर्ने हुन्छ। एउटा कुरा त्यो भयो र अर्को कुरा चाहिँ जस्तो यसमा हामी कस्टमरको नेम राखेको छौँ र कस्टमरको अरू डिटेलहरू राखेको छैनौँ। हामीले यसैमा नै कस्टमरको सबै रेकर्ड जस्तो उसको आइडी, नेम, उसको फुल एड्रेस अनि इमेल, वेब, फोन नम्बर अथवा अरू सबै डिटेलहरू हामी यही टेबलमा राख्दैनौँ। त्यसको लागि अलग एउटा टेबल बनाउँछौँ यहाँनिर। अहिले मैले जम्मा 3वटा मात्रै फिल्ड युज गरेको छु, यसमा धेरै फिल्डहरू हुन सक्छन् है। त्यस्तै गरेर यसमा इन्भोइस नम्बर भयो, यो चाहिँ रिपिट हुन सक्छ। जस्तो एउटै इन्भोइसमा मल्टिपल आइटमहरू सेल भयो भने त्यो बेलामा इन्भोइस नम्बर रिपिट हुन सक्छ है। र प्रोडक्ट नेम यहाँ लेखिएको छ, यसको चाहिँ आइडी लेखिएको छैन, यसको क्याटेगोरी लेखिएको छैन, यसको चाहिँ कस्ट प्राइस लेखिएको छैन, यसको चाहिँ ब्रान्ड के हो त्यो लेखिएको छैन, अथवा यो म्यानुफ्याक्चरर को हो भनेर लेखिएको छैन, सबै यसैमा हामी लेख्दैनौँ है। त्यसको लागि अलग्गै हामीले टेबल बनाउनु पर्ने हुन्छ। यहाँ मैले अहिले थोरै मात्रै रेकर्ड राखेको छु, यसमा धेरै रेकर्ड हुन सक्छन्। त्यस्तै गरेर अर्को छ यहाँनिर क्वान्टिटी भयो, युनिट प्राइस अनि सब टोटल अनि सेल्स पर्सन आइडी। यो इन्भोइस कसले सेल गरेको हो र हामीले यसमा उसको कम्प्लिट डिटेल जस्तो आइडी लेखिएको छ, नाम पनि उसको, त्यस पछाडि first name, last name, middle name अनि फेरि गएर उसको एड्रेस अनि उसको एज, जेन्डर हरेक कुराहरू हामी यो टेबलमा राख्दैनौँ। त्यसको लागि अलग्गै टेबल हुन्छ। यहाँनिर अलग्गै टेबल बनाइएको छ है। मैले धेरैजनाले जुन रेकर्ड राख्नुहुन्छ त्यो मैले देखेको छु कि जति सक्दो सबै एउटै टेबलमा चाहिँ भर्ने, एउटै टेबलमा भर्ने, यो हुँदैन, यो गलत हुन्छ। त्यो कारणले हामीले रेकर्डलाई जति सक्दो स्प्लिट गर्नुपर्ने हुन्छ ताकि भोलि गएर हामीलाई रिपोर्ट निकाल्न इजी होस्। ओके, अब यहाँनिर एकचोटि फेरि जाउँ यसमा सेल्स टेबलमा र डिस्काउन्ट भयो, नेट सेल्स भयो। अब मलाई एउटा रिपोर्ट यस्तो चाहियो, कस्तो भन्दाखेरि कुन कन्ट्रीमा कति सेल भयो होला, कुन कन्ट्रीमा। अब कन्ट्रीको कोलम हामीसँग यो सेल्सको टेबलमा छैन है, कन्ट्रीको कोलम छैन। अब कन्ट्री चाहिँ हामी भेट्न सक्छौँ यहाँनिर, कुन कस्टमर कुन कन्ट्रीको भनेर यो चाहिँ टेबलमा हेर्न जानुपर्ने हुन्छ। र एउटा रिक्वायरमेन्ट त्यो भयो। अर्को रिक्वायरमेन्ट के भयो भने कुन क्वार्टरमा, क्वार्टर वाइज मलाई चाहिँ सेल्स निकाल्नु पर्यो है। रिजन भनेको जस्तै रिजनको फिल्ड हामीसँग छैन, रिजन पनि हुन सक्छ, कुन रिजनको हो यो, त्यो पनि हामीले राख्न सक्छौँ। र त्यस्तै गरेर थर्ड रिक्वायरमेन्ट के भयो भने मलाई चाहिँ कुन स्टाटसवालाले, जस्तो स्टाटस हामीसँग यहाँनिर छ, स्टाटस कोही पर्मानेन्ट छन्, कोही टेम्पोरेरी छन्, कोही कन्सल्टेन्ट छन्, कुन स्टाटसले कति सेल गर्यो अथवा नम्बर अफ ट्रान्जेक्सन कति गर्यो, थर्ड नम्बर रिक्वायरमेन्ट त्यो भयो, कुन स्टाटसले। अब यहाँ स्टाटस त छैन हैन, यहाँ स्टाटस छैन। हामीले अब हामीलाई रिक्वायरमेन्ट हुन्छ भन्दैमा भाइबरको सबै यसैमा यही टेबलमा राख्न हुँदैन है, राख्नु हुँदैन। मैले धेरैजनाले चाहिँ त्यसरी राखेको देखेको छु, त्यसरी राख्नु हुँदैन। अब कसरी बन्छ त रिपोर्ट? हामीले रेकर्डलाई त स्प्लिट गरायौँ अलग अलग टेबलमा, रिपोर्ट चाहिँ कसरी बन्छ त? त्यसको लागि हामी पिभट टेबल युज गर्छौँ है। पिभट टेबल एकदमै इजी अनि एकदम पावरफुल टुल हो यो। हामी without function, without formula pivot टेबलको माध्यमबाट रिपोर्टहरू बनाउन सक्छौँ, इन्टरेक्टिभ रिपोर्ट त्यो पनि। र त्यसको लागि है, त्यसको लागि हामीले नर्मल्ली यदि कहीँ कतै केही सेटिङ नगरिकन हामीले पिभट टेबल बनाउने हो भने पिभट टेबल हामीले एउटा पिभट टेबल चाहिँ एउटा टेबलबाट बनाउन सक्छौँ है। एउटा टेबल अनि त्यसबाट मल्टिपल पिभट टेबल बन्छ, तर पिभट टेबल चाहिँ एउटा टेबलबाट बन्छ। यहाँ मसँग मल्टिपल टेबलहरू छन्, एउटा मात्रै होइन कि यसमा 1 2 3 4 5 पाँचवटा टेबल छ। मलाई पाँचवटा टेबललाई इन्टिग्रेट गरेर त्यसलाई कम्बाइन गरेर चाहिँ कम्बाइन रिपोर्ट बनाउनु पर्यो। त्यसको लागि यदि मैले पिभट टेबल युज गरेँ भने एकचोटि हामी पहिला डाइरेक्ट नै पिभट टेबल बनाउने कोसिस गर्छौँ। म गएँ इन्सर्टमा, त्यस पछाडि पिभट टेबलमा, त्यस पछाडि मलाई एक्जिस्टिङमा चाहिन्छ होइन, मलाई नयाँ नै वर्कसिटमा चाहिन्छ भने अनि ओके गरेँ। अब यहाँनिर हेर्ने हो भने यहाँनिर मसँग एउटा टेबलको फिल्डहरू देखिएका छन् है, एउटा टेबलको फिल्डहरू देखिएको छ। म मोर टेबलमा गएँ, यसले भन्छ मलाई create a new pivot table, do you want to create a new pivot table to use multiple tables in your analysis? A new pivot table needs to be created using the data model. अब कुरा आयो डेटा मोडेलको, जुन चाहिँ मैले स्टार्टिङमा भनेको थिएँ यो भिडियोको एक्सेलमा डेटा मोडेल है। तपाईहरुले यदि डेटा मोडेल अहिलेसम्म युज गर्नुभएको छैन, सुन्नुभएको थिएन, तपाईहरुलाई थाहा थिएन भने एकचोटि कमेन्टमा थाहा थिएन भनेर लेख्नुहोला। र अझ तपाईहरुलाई चाहिँ मोर यसको एक्सप्लेनेसन चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। तपाईहरुलाई जान्न मन लागेको जानकारी चाहिएको टपिक चाहिँ तपाईहरुले लेख्नुहोला कमेन्टमा है। म नेक्स्ट भिडियोमा चाहिँ त्यसलाई इन्क्लुड गरेर अर्को भिडियो बनाउँछु। र यहाँनिर अब कुरा आउन थाल्यो डेटा मोडेलको। हामीले डेटा मोडेललाई युज गर्नुपर्ने हुन्छ है। यदि मोर टेबल युज गर्ने हो, सिङ्गल टेबल होइन कि हामी मल्टिपल टेबल युज गर्ने हो भने के गर्ने? पिभट टेबल हामी अर्को बनाउने हो त मैले यस भन्नै पर्ने हुन्छ, नत्र त हामी युज गर्न पाइँदैन। मैले यस पनि भने, ओके ल, मैले यस पनि भने। यस भनिसके पछाडि अब न्यू पिभट टेबलको क्यानभास आयो र यहाँनिर यो अगाडिको यसलाई मैले हटाइदिन्छु, डिलिट, ताकि कन्फ्युज केही नहोस्। यो सेकेन्डवाला यो हो। अब हामीसँग यहाँनिर मल्टिपल टेबलहरू छन् है, मल्टिपल टेबलहरू छन्। टेबल 4, टेबल 5, यो नाम चेन्ज गरिएको रहेन रहेछ, नाम चेन्ज गर्दाखेरि बेटर हुन्छ। जस्तो टेबल 4 भनेको चाहिँ हाम्रो टेबल 4 कुन पर्यो हामी यहाँबाट चेक गर्न सक्छौँ। टेबल 4 यो हो। टेबल 4 यो हाम्रो प्रोडक्टको टेबल हो। मैले यसको नाम प्रोडक्ट टेबल भनेर राखिदिन्छु, प्रोडक्ट टिबिएल, ताकि हामीलाई थाहा होस् कुन टेबलमा कुन डेटा छ। थोरै डेटामा खासै फरक पर्दैन, जब हामी थुप्रै टेबलहरू युज गर्छौँ त्यो बेलामा हामीले टेबलको नाम राख्न जरुरी हुन्छ। टेबल 5 भनेको यो चाहिँ हाम्रो कस्टमरको रेकर्ड हो।
कस्टमर टिबिएल भनेर राखेँ मैले। ओके, अब एकचोटि हामी सिट 2 मा जाउँ र यहाँनिर यो अपडेट भइसकेको छ। ओके, यसमा चाहिँ टेबलको नेमहरू अपडेट भइसकेको छ है। अब हामी यसमा मल्टिपल टेबलमा भएका रेकर्डहरूलाई लिन्छौँ। जस्तो मलाई चाहिँ यहाँ कन्ट्री वाइज टोटल सेल्स बनाउनु पर्यो, ठिक छ। मैले कन्ट्रीलाई लिएँ, कन्ट्री रो लेभलमा गएर बस्यो। ओके, यहाँसम्म डन नै छ। र अब सेल्सको टेबलमा जान्छौँ र यहाँबाट लिन्छौँ नेट सेल्सलाई भ्यालुमा। यहाँनिर अब हामीले एरर पायौँ है। यो के हो? यो चाहिँ सबैमा एउटै भ्यालु, यस्तो त हुन सक्दैन। सबै कन्ट्रीमा एउटै भ्यालु हुन सक्ला, तर ग्रान्ड टोटल पनि सेम त हुन सक्दैन। यो एरर हो है। यो सबै रेकर्डहरू सेम हुन सक्ला, कुनै कारणले हुन सक्ला, चान्सेस छ, तर ग्रान्ड टोटल पनि सेम हुँदैन। यो एरर नै हो। यसको रिजन हो, हामीले यो टेबलहरूको बिचमा कहीँ कतैबाट लिङ्क गरेको छैनौँ। लिङ्क गर्नुपर्ने हुन्छ, कनेक्सन इस्टाब्लिस्ड गर्नुपर्ने हुन्छ है। कनेक्सन बनाउनको लागि हामी जान्छौँ डेटा मोडलिङमा है। डेटा मोडलिङमा जानको लागि, ल ठिक छ, यसलाई मैले हटाइदिएँ अथवा यसलाई रहन दिउँ, हामी चेक गर्छौँ एकचोटि फाइनली यो चाहिँ करेक्सन हुन्छ कि हुँदैन यसको, हैन। डेटा मोडेलको लागि हामीले युज गर्छौँ पावर पिभटको विन्डोलाई है। पावर पिभटको विन्डो डिफल्टमा चाहिँ यो यहाँनिर हामी पाउँदैनौँ। यसरी तपाईहरुकोमा पनि नहुन सक्छ। यसलाई छैन भने कसरी ल्याउने? यदि तपाईहरु 2016 भन्दा ओल्डर भर्जन चलाइरहनु भएको छ भने चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ अलगै र त्यसलाई सेटअप गर्नुपर्ने हुन्छ अरू प्रोग्राम सेटअप गरेको जस्तै। एक्सेल चलाइरहनु भएको छ भने यो प्रोग्राम फ्री अफ कस्ट हामीले डाउनलोड एन्ड इन्स्टल गर्न सक्छौँ। अब 16 र त्यस पछाडिको भर्जनहरूको लागि चाहिँ हामी डेभलपर ट्याब अनि त्यस पछाडि कम एडिन्स अनि यहाँबाट हामीले चेक गर्छौँ। अहिले मैले अनचेक गरेँ र ओके गरेँ भने त्यो चाहिँ हाम्रो ट्याब हरायो। म फेरि कम एडिन्समा गएँ र यहाँबाट मैले Microsoft Power Pivot for Excel भने अनि ओके गरेँ, त्यो विन्डो हामीले पायौँ है। अथवा हामी डाटा ट्याबमा यहाँनिर पनि भेट्छौँ, डाटा टुल्समा यहाँनिर go to the Power Pivot window भन्ने छ। Add and prepare data or continue working on data already in this workbook है। मैले यसमा क्लिक गरेँ। क्लिक गरिसके पछाडि अब हामी आइपुग्यौँ पावर पिभट फर एक्सेल भनेर। यो पावर पिभटको विन्डो हो, यो एक्सेल होइन, यो अलगै विन्डो हो। एक्सेल जस्तै देखिन्छ तर एक्सेल चाहिँ होइन, एक्सेलसँगै इन्टिग्रेट भएर आएको हो है, तर यो एक्सेल होइन। यहाँनिर सेल्स टेबल र कस्टमर टेबल दुईवटा चाहिँ एड भइसकेको छ, तर यो बिचमा चाहिँ कुनै पनि रिलेसनसिप छैन। एकचोटि डायग्राम भ्यूमा जाउँ, यो दुईटा एकदमै सेपरेट टेबलहरू हुन्, यो दुईवटाको बिचमा कुनै पनि लिङ्क छैन। अरू टेबललाई पनि एड गरिदिउँ। एड गर्नको लागि हामी जान्छौँ, कुन कुन टेबललाई हामीले एड गरेको थियौँ, सायद सेल्स र कस्टमरको टेबल होला। मैले प्रोडक्टलाई पनि म एड गर्छु भने एड गर्नको लागि पावर पिभट अनि एड टु डेटा मोडेल मैले यसमा क्लिक गरेँ अनि त्यस पछाडि यो पनि एड भयो। यसरी मैले एड गर्दै अनि त्यस पछाडि डायग्राम भ्यूमा गएर हामीले रिलेसनसिप बनाउँदा हुन्छ है। हामीले यो टेबलहरूलाई कनेक्ट गर्ने हो, कुनै माध्यमबाट कनेक्ट गर्ने हो। त्यो कनेक्सन हामी यहाँबाट गरे पनि हुन्छ, अथवा हामी यहाँबाट नगरिकन डाटा अनि डाटा ट्याबमा डाटा टुल्सभित्र यहाँनिर रिलेसनसिप भन्ने हुन्छ, हामी यसबाट पनि हामीले मल्टिपल टेबलहरूलाई चाहिँ कनेक्ट गराउन सक्छौँ, रिलेसनसिप इस्टाब्लिस गराउन सकिन्छ। Create or edit relationship between tables to show related data from different tables on the same report है। यो म एकछिनमा एकदमै एक्सप्लेन गर्छु, तपाईहरुले बुझ्ने गरेर। यदि बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा फेरि एक्सप्लेन गर्छु। र यो हामी एकछिनमा बुझ्छौँ। त्योभन्दा अगाडि हामी यहाँबाट रिलेसनसिप बनाउने न्यूमा गएर कि पावर पिभटको विन्डोबाट बनाउने। पावर पिभटको विन्डोबाट बनाउन अलिकति इजी नै हुन्छ। यसबाट हामी बुझ्नुपर्ने हुन्छ टेबल कुन लिने, रिलेटेड टेबल कुन लिने, फरेन कोलम कुन लिने अनि प्राइमरी कोलम कुन लिने भनेर हामीलाई थाहा हुनुपर्ने हुन्छ। र यो चाहिँ हामीले लजिकल्ली नै जान्नुपर्ने भयो। र यदि हामी डायग्राम भ्यू युज गर्छौँ, यो पावर पिभट विन्डोको भने त्यहाँ चाहिँ हामी ग्राफिकल्ली कनेक्ट गराउन सक्छौँ ड्र्याग एन्ड ड्रपबाट। त्यो कारणले यो चाहिँ त्योभन्दा केही बेटर हुन्छ है। तर हामीलाई दुवै तरिका थाहा हुनुपर्छ। म दुवै तरिका सिकाउँछु। एकछिन पहिला हामी त्यो जति पनि टेबलहरू छन् त्यसलाई एड गरौँ। हामीसँग अहिले जम्मा जम्मी गरेर एकचोटि डाटा भ्यूमा जान्छौँ। डाटा भ्यूमा हेर्ने हो भने सेल्स टेबल अनि कस्टमर टेबल अनि प्रोडक्ट टेबल, म सबै टेबललाई एड गर्छु है त। एड गर्नुभन्दा अगाडि हामी मल्टिपल टेबललाई कनेक्ट गर्नेवाला त छौँ, तर के आधारमा कसरी कनेक्सन गर्ने म त्यो बुझाउँछु है त। पहिला सबभन्दा पहिला म एकचोटि ब्ल्याङ्क सिटमा जान्छु। ब्ल्याङ्क सिट ताकि अलिक क्लियर होस् तपाईहरुलाई बुझाउनको लागि। र हामीसँग छन् केही टेबलहरू, म यहाँनिर हल्का डायग्राम जस्तो गराएर बुझाउने कोसिस गर्छु। सबभन्दा पहिला हामीसँग टेबल कतिवटा छ? 1 2 3 अनि 4 5, पाँचवटा टेबल छ। एउटा यो टेबल, एउटा यो टेबल, अनि एउटा यो टेबल, अनि अर्को यो टेबल र अर्को यो टेबल। हामीसँग पाँचवटा टेबल छ है। पाँचवटा टेबलमा एउटा टेबल हो सेल्सको, यो हाम्रो सेल्सको टेबल हो। र अर्को एउटा छ हाम्रो कस्टमरको टेबल छ, कस्टमर टेबल। र अर्को छ प्रोडक्टको टेबल छ, प्रोडक्टको टेबल। र अर्को छ क्यालेन्डरको टेबल छ, क्यालेन्डर टेबल। र अर्को छ सेल्स पर्सन टेबल है, सेल्स रिप्रेजेन्टेटिभ टेबल। हामीसँग पाँचवटा टेबल छ। कनेक्सन कसरी गर्ने? कनेक्सनको टाइप हुन्छ है। हामीले यो टेबलमा युनिक रेकर्ड इन्ट्री गर्छौँ। युनिक कसरी भन्दा यसमा कस्टमरको रेकर्ड इन्ट्री हुन्छ, एउटै कस्टमर आइडी रिपिट हुन सक्दैन। नाम रिपिट हुन सक्छ, सेम नामको दुईवटा हुन सक्ला, तर आइडी रिपिट हुँदैन। यो चाहिँ टेबलमा हामी आइडी रिपिट गर्दैनौँ। कस्टमरको डिटेल रिपिट हुँदैन, कस्टमरको रेकर्ड रिपिट हुँदैन है। यो युनिक टेबल हो है। त्यस्तै गरेर यो टेबल जहाँ हामी प्रोडक्ट इन्ट्री गर्छौँ, प्रोडक्टको टेबलमा पनि एउटै प्रोडक्ट रिपिट हुँदैन। त्यसको टाइप हुन सक्ला तर एउटै प्रोडक्ट रिपिट हुँदैन। यो पनि युनिक टेबल हो, यो पनि युनिक टेबल हो, यो पनि युनिक टेबल हो। त्यस्तै गरेर यो चाहिँ हाम्रो क्यालेन्डर टेबल, यसमा क्यालेन्डर डेटको रेकर्ड राखिएको छ। यो पनि युनिक टेबल हो, यसमा रिपिट हुन सक्दैन। डेट चाहिँ मन्थ रिपिट हुन सक्ला यदि हामी धेरै इयरको लिइरहेको छौँ भने डे नेम रिपिट हुन्छ, क्वार्टर रिपिट हुन्छ, अनि डे नम्बर रिपिट हुन्छ, इयर रिपिट हुन सक्दैन है। हामीले चाहिँ इयर चाहिँ रिपिट गराउँदैनौँ। कतिपय कोलमहरू रिपिट होलान् तर कुनै एउटा कोलम जस्तो डेट रिपिट हुँदैन। यो पनि युनिक टेबल हो। त्यस्तै गरेर जहाँ हामी सेल्स रिप्रेजेन्टेटिभको रेकर्ड राखिरहेको छौँ यो पनि रिपिट हुँदैन, यो चाहिँ युनिक नै हुन्छ, यो पनि युनिक टेबल हो। ओके, यो हाम्रो चारवटा युनिक टेबल भयो। सेल्स, यसमा इन्भोइस नम्बर पनि रिपिट हुन सक्छ है। हामीले जुन तरिकाले रेकर्ड राखिरहेको छौँ त्यसलाई हेर्ने हो भने इन्भोइस नम्बर पनि रिपिट हुन सक्छ, चान्सेस छ मल्टिपल आइटम भयो भने। आइटम कस्टमरको नाम त्यो पनि रिपिट हुन सक्छ, किनभने एउटै कस्टमरले 2 टाइम्स अथवा मोर देन 2 टाइम्स चाहिँ सामान अर्डर गर्न सक्छ। कस्टमरको नेम पनि रिपिट हुन्छ, प्रोडक्टको नेम पनि रिपिट हुन्छ। प्रोडक्ट पनि मल्टिपल कस्टमरले मल्टिपल प्रोडक्ट अथवा सेम कस्टमरले मल्टिपल प्रोडक्ट अथवा सेम प्रोडक्ट रिपिट गर्ने चान्सेस हुन्छ। सो प्रोडक्ट पनि रिपिट हुन्छ है। अनि अन्य कुराहरू पनि रिपिट नै हुन्छन्। भने पछाडि यो चाहिँ हामीले हेर्ने हो भने रिपिटेड रेकर्ड इन्ट्री गर्ने टेबल हो। ओके, अब कनेक्सन कसरी गर्ने त भन्दाखेरि हामीले कुनै बेलामा जस्तो हामी प्रोडक्टको टेबल यहाँ छ, प्रोडक्ट वाइज हामीले सेल्सको रेकर्ड निकाल्नु पर्यो, प्रोडक्ट वाइज हामीले सेल्सको डिटेल निकाल्नु पर्यो भने अब हामी प्रोडक्ट र यो सेल्सको टेबलको बिचमा कनेक्सन इस्टाब्लिस गर्छौँ। यहाँ सिङ्गल रेकर्ड हुने हुनाले यो 1 हुन्छ र यो चाहिँ मेनी हुन्छ। यो दुईवटा बिचको रिलेसनसिप भनेको 1 टु मेनी रिलेसनसिप हो है। यो रिलेसनसिपको टाइपको कुरा गरिरहेको मैले।
कतिपय रिलेसनसिप वान टु वान हुन्छन्, कतिपय वान टु मेनी हुन्छन्, कतिपय मेनी टु मेनी हुन्छ है। र मेनी टु वान यो हेर्दाखेरि मेनी टु वान देखिए तापनि हामीले प्रोडक्टको डिटेललाई बेस मानेर प्रोडक्ट वाइज हामीले सेल्सको रेकर्ड निकाल्न सक्छौँ। सेल्सको डिटेललाई हेरेर हामीले प्रोडक्टको रिपोर्ट निकाल्न सक्दैनौँ। त्यो कारणले यो चाहिँ वान टु मेनी रिलेसनसिप हो। ओके, अब यो र यो बिचमा पनि हामी वान टु मेनीको रिलेसनसिप बनाउँछौँ। यो वान हुन्छ किनभने युनिक टेबल हो यो। त्यस्तै गरेर यो र यो बिचमा, यो र यो बिचमा पनि वान टु मेनीको रिलेसनसिप हुन्छ। यो वान हो, यो मेनी हो है। त्यस्तै गरेर यो र यो बिचमा पनि वान टु मेनी रिलेसनसिप हुन्छ। यो रिलेसनसिपको टाइप भयो। अब हामीले यो चाहिँ कसरी कनेक्ट गर्ने त? मैले डायग्राम यो चाहिँ पेन्सिलले चाहिँ मैले कोरेर देखाएँ। एक्सेलमा हामी कसरी गर्छौँ एकचोटि हामी एक्सेलतिर लाग्छौँ है त। यसलाई म पहिला क्लियर गर्छु। ओके, एकचोटि हामी जाउँ डायग्राम भ्यूबाट गर्ने अथवा डाटा ट्याबमा भएको रिलेसनसिपबाट गर्ने। पहिला म रिलेसनसिपबाट गर्छु दुईवटा टेबललाई कनेक्ट, त्यस पछाडि अनि डायग्राम भ्यूबाट पनि गर्छु है त। पहिला म गएँ रिलेसनसिपमा, त्यस पछाडि न्यू, मलाई एउटा रिलेसनसिप बनाउनु पर्ने छ नयाँ। त्यस पछाडि टेबल सेलेक्ट गर्छौँ हामी र यो फर्स्टको टेबल भनेको फरेन कोलम भएको भन्नाले यो चाहिँ हाम्रो फ्याक्ट टेबल हुन्छ जहाँ डेटाहरू रेकर्डहरू रिपिट हुन्छ। रिपिट हुने टेबल भनेको सेल्सको टेबल हो जहाँ सेल्स रेकर्ड रिपिट हुन्छन्। र त्यसमा चाहिँ अब हामी अर्को कुन टेबललाई कनेक्ट गर्न खोज्दैछौँ? कस्टमरको टेबललाई कनेक्ट गर्न खोज्दैछौँ। ओके, कस्टमरको टेबल यो हाम्रो प्राइमरी टेबल बन्छ। र यहाँनिर अब हामी कस्टमरको यहाँ चाहिँ हामीसँग डेटा छ कि छैन? ओके, यहाँ कस्टमर नेम छ भने पछाडि यो टेबलमा भएको कस्टमर नेम र कस्टमर टेबलमा भएको कस्टमर नेमको बिचमा चाहिँ कनेक्सन इस्टाब्लिस्ड हुने भयो। र यसमा पनि अहिलेको लागि त यो ओके नै छ है, तर जब हामी रियलमा काम गर्छौँ, जब हामीसँग लार्ज अमाउन्ट अफ डेटा हुन्छ, कस्टमर नेम रिपिट हुन सक्छ। त्यो कारणले हामी कस्टमरको आइडीलाई चाहिँ कनेक्ट गराउँछौँ। अहिलेको लागि मैले नेमलाई कनेक्ट गराएँ, मैले आइडीको चाहिँ रेकर्ड राखेको छैन, त्यो कारणले अहिलेको लागि ओके। यो एउटा रिलेसनसिप बन्यो है। यसलाई मैले एकचोटि क्लोज गर्छु र म एकचोटि जान्छु म फेरि पावर पिभटको विन्डोमा र त्यहाँ गएर एकचोटि हामी डायग्राम भ्यूमा हेर्छौँ यो दुईवटा टेबलको बिचको कनेक्सन कस्तो देखियो। ओके, यो वान हो, यो मेनी हो। मैले भनेको थिएँ सेल्सको टेबल हाम्रो मेनी हुन्छ र यो युनिक भएको हुनाले यो चाहिँ वान हुन्छ है। यहाँनिर हामीले माउस ओभर गर्ने हो भने कस्टमर नेम र कस्टमर नेमको बेसमा चाहिँ यसको कनेक्सन भएको हो। हामीले कस्टमर नेमबाट चाहिँ यो कस्टमर नेम बिचको कनेक्सन बनायौँ। अब यहाँ आएर हामीले कनेक्सन बनाउने हो भने, जस्तो यहाँबाट डायग्राम भ्यूबाट कनेक्सन बनाउने हो भने हामीले ड्र्याग गर्छौँ र ड्रप गर्छौँ। जस्तै प्रोडक्ट आइडी, प्रोडक्ट नेम, यहाँ प्रोडक्ट आइडी राखिएको छैन, त्यो कारणले मैले प्रोडक्ट नेम र प्रोडक्ट नेमको बिचमा चाहिँ रिलेसनसिप इस्टाब्लिस गर्न चाहेँ। यो one to one, one to many relationship हो है। यो चाहिँ वान टु मेनी रिलेसनसिप हो। अब अरू टेबलहरू यसमा एड भएका छैनन्। अरू टेबलहरू एड हुनको लागि चाहिँ म फेरि जान्छु, यसलाई मैले क्रस गरेँ, क्लोज गरेँ। त्यस पछाडि कुन टेबल बाँकी छ, मानौ यो एड भयो, यो एड भइसक्यो, प्रोडक्ट पनि एड भइसक्यो र क्यालेन्डर टेबल यसलाई मैले एड टु मोडल गरेँ, यो पनि एड भयो, यो हाम्रो क्यालेन्डर टेबल पनि एड भयो, यसलाई मैले क्लोज गरेँ। त्यस्तै गरेर यो टेबललाई पनि एड टु मोडेल गरेँ। ओके, यो पनि एड भयो, यसलाई मैले क्रस गरेँ। ओके, सबै टेबलहरूलाई मैले एड गरेँ। म एकचोटि फेरि म्यानेजमा जान्छु र म्यानेजमा गइसके पछाडि म डायग्राम भ्यूमा गएँ। डायग्राम भ्यूमा हामीसँग तीनवटा टेबल अनि यतापट्टि होला यहाँनिर छ यो चारवटा अनि पाँचवटै टेबल यो हाम्रो आइसक्यो। अब हामी यो बाँकी रहेको दुईवटालाई पनि कनेक्सन गर्छौँ र यो गरिरहँदाखेरि हाम्रो अघि नै बनाएको रिपोर्टमा के इफेक्ट पर्यो एकचोटि चेक गरौँ यहाँनिर। ओके, यो करेक्ट भइसकेको जस्तै छ। यसमा हामीले कुन कुन फिल्ड लियौँ? यसमा हामीले लियौँ यो चाहिँ कन्ट्री अनि त्यस पछाडि सेल्स। कन्ट्री र सेल्स भन्नाले कस्टमरको टेबल र सेल्सको टेबल, यो दुईवटाको बिचमा कनेक्सन भइसकेको छ। त्यो कारणले चाहिँ यो कस्टमर र सेल्सको कनेक्सन भइसकेको हुनाले अब हाम्रो रिपोर्ट त्यहाँ बनिसकेको, यो कनेक्ट नभए पनि खासै केही फरक परेन। मानौँ मलाई प्रोडक्टको बेसमा, प्रोडक्ट अथवा क्याटेगोरीको बेसमा, ल मलाई क्याटेगोरीको बेसमा अनि कस्टमरको अनि कन्ट्री अनि त्यस पछाडि यो तिनवटा टेबललाई युज गर्नु पर्यो। ओके, कसरी गर्ने एकचोटि हेरौँ। यसमा मैले कुन चाहिँमा छ भन्दाखेरि प्रोडक्ट, यो चाहिँ क्याटेगोरी, क्याटेगोरीलाई लगेर मैले कोलममा राखेँ। यो हाम्रो रिपोर्ट करेक्ट भइसकेको छ। यहाँ कुनै पनि समस्या छैन, कुनै पनि प्रब्लम छैन। यो क्याटेगोरी हो। यसो गरौँ, क्याटेगोरीलाई चाहिँ रोमा र कन्ट्रीलाई चाहिँ कोलममा राखिदिएँ मैले। ओके, हामीले यसरी पनि रिपोर्ट बनाउन सक्यौँ। अब मैले क्याटेगोरीलाई चाहिँ हटाइदिएँ है, क्याटेगोरीलाई हटाइदिएँ, कन्ट्रीलाई रोमा, र मैले राखिदिन्छु कुनै अर्को टेबलको कुनै फिल्ड, जस्तै सेल्स रिप्रेजेन्टेटिभको नामलाई राखिदिउँ। सेल्स रिप्रेजेन्टेटिभको नेमलाई त्यो धेरै भएको हुनाले हामीले कन्ट्रीलाई चाहिँ यहाँ कोलममा राखिदिउँ र त्यस पछाडि सेल्स रिप्रेजेन्टेटिभ यो चाहिँ छ स्टाटसको टेबल यहाँनिर छ, अथवा स्टाटसलाई लिइदिउँ। स्टाटस अलिकति थोरै छ, मैले यसैलाई लिइदिएँ। स्टाटसलाई कोलममा अनि कन्ट्रीलाई रोमा, ल यसरी राखिदिउँ। यहाँनिर अब चाहिँ समस्या छ है, यसमा अब चाहिँ समस्या छ। समस्या किन छ अघि नै हामीले कुरा गऱ्यौँ। यो टेबल, स्टाटसको टेबल र सेल्सको टेबल अनि यो कन्ट्रीको टेबल, कस्टमरको टेबल, यो बिचमा कनेक्सन छैन, त्यो कारणले यो प्रब्लम आएको हो। एकचोटि हामी डेटा मोडेलमा जान्छौँ। म फेरि गएँ म्यानेजमा र त्यस पछाडि डायग्राम भ्यूमा है। यो हामीले स्टाटस लिन खोज्यौँ, स्टाटस र यो टेबलको बिचमा पनि कनेक्सन छैन, यसको र यसको बिचमा पनि कनेक्सन छैन, यसको र यसको बिचमा पनि कनेक्सन छैन। त्यो कारणले हाम्रो रिपोर्ट यो रङ आएको, यो हाम्रो रिपोर्ट गलत छ। यसलाई हामी करेक्ट गर्छौँ है त। सेल्स रिप्रेजेन्टेटिभ आइडी र यहाँको सेल्स रिप्रेजेन्टेटिभ आइडीको बिचमा मैले कनेक्ट गरेँ। हामीले यो टेबललाई कनेक्ट गरिसके पछाडि हाम्रो रिपोर्ट यो करेक्सन भइसकेको छ है, यहाँ करेक्सन भइसकेको छ। हामीले कनेक्ट गऱ्यौँ र मन्थ वाइज अथवा कुनै पनि हामीले डेट वाइज रिपोर्ट बनाएको छैनौँ, यो पनि हामीलाई आवश्यक पर्न सक्छ। यसलाई पनि मैले कनेक्ट गरिदिन्छु डेट अनि त्यस पछाडि अर्डर डेटको बिचमा। यहाँ हाम्रो अर्डर डेट यहाँनिर छ, यो पनि हाम्रो यो 1 हुन्छ र यो मेनी हुन्छ है। मैले अघि नै भने यो 1 अनि यो मेनी, यो 1 यो मेनी, यो 1 यो मेनी, यो 1 अनि यो मेनी। ओके, अब हामी जस्तो भन्यो त्यस्तै रिपोर्ट बनाउन सक्छौँ यो मल्टिपल टेबलहरूको बिचमा है। जस्तो म फेरि एकचोटि यसैलाई नै कन्ट्रोल सी गर्छु, कपी, अनि केही तलपट्टि यहाँनिर कन्ट्रोल भी, र यसमा म केही फिल्डहरूलाई चेन्ज गर्छु। स्टाटस मलाई चाहिएन, कन्ट्री मलाई चाहिएन, म यो टाइम मन्थको टेबल लिन्छु। मन्थ वाइज हामी रिपोर्ट बनाउने। ओके, यो करेक्सन भइसक्यो, ठिक छ। अनि मन्थ अनि कोलममा कुनै अर्को राखिदिउँ, जस्तै मैले क्वार्टरलाई लगेर कोलममा राखिदिएँ। ओके, यो पनि बन्यो। यसमा जम्मा 1 इयरको डेटा भएको हुनाले यो चाहिँ त्यति बेटर चाहिँ देखिएन, ठिकै छ। क्वार्टरलाई लगेर म राखिदिन्छु मन्थको माथिपट्टि, मन्थको माथिपट्टि लगेर क्वार्टरलाई राखिदिएँ। मन्थको नम्बर राम्रो देखिएन, मन्थलाई मैले हटाइदिएँ, मन्थको नेमलाई राखिदिउँ, मन्थको नेम। ओके, यो केही बेटर देखिन्छ। यसलाई कम्प्याक्ट फर्ममा राखिदिउँ। त्यसको लागि म डिजाइन ट्याबमा गएँ र यहाँ गएर रिपोर्ट लेआउट अनि कम्प्याक्ट, यो डिफल्टमा कम्प्याक्ट हुन्छ है, डिफल्टमा कम्प्याक्ट नै हुन्छ। आउटलाइनमा राख्ने कि अथवा यसलाई हामी ट्याबुलरमा राख्ने भन्ने हुन्छ। मैले ट्याबुलरमा राखिदिएँ र यसको आइटम लेभललाई पनि रिपिट गरिदिउँ ताकि केही बेटर देखियोस्। र हामीले अब अर्को टेबलको जस्तै सेल्स अथवा पिभट, यो चाहिँ हाम्रो स्टाटसको टेबल भयो, यसको चाहिँ कोलममा लगेर राखिदिउँ। ओके, यसरी पनि हामी रिपोर्ट बनाउन सक्यौँ। अथवा स्टाटसलाई फिल्टरमा लगेर राखिदिउँ र प्रोडक्टको क्याटेगोरीलाई क्याटेगोरी प्रोडक्ट नेम, अब यो हामी सुइटेबल हुन्छ जस्तो लाग्छ भने राख्ने हो। हामीसँग 10वटा प्रोडक्ट छन् अहिलेको लागि र पछि यसमा थुप्रै प्रोडक्टहरू हुन सक्छन्, त्यो कारणले यो यसरी सुइटेबल देखिँदैन हैन, यो सुइटेबल देखिँदैन। अहिले थोरै प्रोडक्ट हुँदाखेरि ठिकै छ। यसलाई हामी रो लेभलमा राख्दा बरु बेटर देखिएला, रो लेभलमा है। यो एकदमै ठुलो बन्यो, ठिकै छ। मन्थको नेमलाई हटाइदिउँ अनि क्वार्टरलाई पनि हटाइदिउँ। यो हाम्रो 10वटा प्रोडक्टको रिपोर्ट बन्यो। क्वार्टरलाई हामी बरु कोलममा राख्न सक्छौँ। एकचोटि मन्थको टेबल अनि क्वार्टरलाई लगेर मैले यो हाम्रो चाहिँ कोलम लेभलतिर आयो। यो ब्ल्याङ्क आयो। ब्ल्याङ्क चाहिँ किन आयो एकचोटि चेक गरौँ। ब्ल्याङ्क हाम्रो क्यालेन्डरको टेबल, यो चाहिँ क्वार्टरमा कहीँ कतै खाली हुनुपर्छ, त्यो कारणले चाहिँ ब्ल्याङ्क आएको भयो। ओके, अथवा डेट हाम्रो मिलेन होला, जस्तो यहाँ 1 देखि यहाँ 2020, यो चाहिँ हाम्रो 2018 1 जनवरी देखि यहाँ चाहिँ हाम्रो 2020 अनि लास्ट डिसेम्बरसम्म छ। यसको रेकर्ड एकचोटि हेरौँ हामी। सेल्समा 18/1 देखि छ र लास्टको यदि हेर्ने हो भने 2023 सम्म छ। त्यो कारणले चाहिँ हाम्रो नमिलेको हो र हामीले त्यसको लागि बनाउनु पर्ने हुन्छ क्यालेन्डर टेबलमा यहाँनिर 2023 सम्म है, 2023 सम्मै बनाउँदा हुन्छ। यो चाहिँ केही तलसम्म ड्र्याग गरिदिउँ, त्यस पछाडि हाम्रो रिपोर्ट पनि सही हुन्छ। यो 2021 सम्म भयो, केही तल अझै 2021 नै छ र अझ केही तल। यो हाम्रो अलि धेरै नै तान्नुपर्ने भयो है। म केही थोरै तलसम्म तान्छु। यो हाम्रो रेकर्ड भयो, अझै पनि 2021 कै छ। भने पछाडि यहाँनिर मैले ड्र्याग गर्दा केही मिस्टेक गरेँ छैन, ओके छ। धेरै नै तान्नुपर्ने भयो। यसलाई म तान्छु केही तल। 2023 को फेब्रुअरी पुग्यो बल्ल, अझै केही तलसम्म तानौँ। यो यहाँसम्म पुग्यो। हाम्रो चाहिँ इन्भोइसमा कहाँसम्म छ? 2023 को फेब्रुअरी सायद त्यति नै होला। यो चाहिँ मार्चसम्म रहेछ, ठिकै छ। र क्यालेन्डर टेबल यसलाई मैले क्रस गरेँ। अब हाम्रो रिपोर्ट थियो यहाँनिर, ओके यहाँनिर थियो अथवा ओके यहाँनिर थियो, हामीले चाहिँ हटायौँ टेबललाई, त्यो कारणले यसको कनेक्सन टुट्यो। म एकचोटि फेरि लिन्छु। यो हाम्रो प्रोडक्टको नेम भयो र अर्को मैले यसमा लिएको थिएँ क्वार्टरलाई, क्वार्टर कोलममा राख्न खोजेको थियो हामीले। कोलममा राख्दाखेरि यहाँ ब्ल्याङ्क रो आएको थियो, ब्ल्याङ्क रो ब्ल्याङ्क कोलम आएको थियो र ब्ल्याङ्क कोलम आउनुको कारण चाहिँ हामीसँग यो जुन सेल्सको टेबलमा 2023 सम्मको रेकर्ड, तर हाम्रो क्यालेन्डर टेबलमा चाहिँ 2023 को रेकर्ड थिएन। त्यो कारणले यो हाम्रो रिपोर्टमा चाहिँ एउटा कोलम ब्ल्याङ्क आएको थियो, त्यसलाई हामीले करेक्सन गऱ्यौँ। यसरी हामीले एकदमै सजिलैसँग रिपोर्ट बनाउन सक्छौँ, हामीलाई कस्तो चाहिन्छ त्यस्तै है। यसको लागि हामीले मल्टिपल टेबलहरूलाई डेटा मोडेलमा एड गर्ने र त्यो बिचमा रिलेसनसिपहरू क्रिएट गर्नुपर्ने हुन्छ है त। ओके, कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? केही न केही पक्कै पनि सिक्न पाउनुभयो होला। यदि लास्टसम्म हेर्नुभएको भने त पक्कै पनि धेरै कुराहरू सिक्न पाउनुभयो होला। र नेक्स्ट भिडियोमा, यस पछाडिको भिडियोमा के आउँछ भन्दाखेरि हामीसँग यदि सही फर्मेटमा डेटा छैन भने अथवा मल्टिपल सिटहरूमा डेटा छ एउटै फर्मेटको, त्यसलाई हामीले कम्बाइन गर्नु पर्यो भने, यसरी मल्टिपल टेबलबाट निकालेर रिपोर्ट होइन कि कम्बाइन गर्नु पर्यो, थप्नु पर्यो भने है, एकै ठाउँमा हामीले जोड्नु पर्यो, टेबलहरूलाई हामीले चाहिँ मर्ज गर्नु पर्यो भने, डेटा फर्मेट डेटा नै हाम्रो क्लिन छैन, त्यसलाई हामी क्लिन गर्नु पर्यो भने कसरी गर्ने, त्यसको लागि हामी कुन टुलहरू युज गर्छौँ त्यो हामी नेक्स्ट भिडियोमा हेर्छौँ है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने सब्सक्राइब गरेर राख्नुहोला र नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नुहोला। र यदि एकदमै बिगिनर हुनुहुन्छ भने पुरानो भिडियो हेर्नुहोला र कुन टपिकमा तपाईँहरूलाई भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो तपाईहरुले कमेन्टमा लेख्नुहोला। र आजको भिडियो चाहिँ एक्सेल भर्खरै सिक्न खोज्नेहरूको लागि भन्दा पनि अलिअलि चलाउन जान्नेहरूको लागि हो। यदि तपाईहरुलाई एकदमै कन्फ्युज लागिरहेको छ भने चाहिँ वेट गर्नुहोला, अरू भिडियोहरू आउँछन्। र यो चाहिँ हाम्रो डेटा क्लिनिङ अनि भिजुअलाइजेसनको सिरिज हो यो। यसमा यस्तै टाइपको भिडियोहरू नै आउँछन् यो टपिकमा चाहिँ। नेक्स्ट अरू टाइपको भिडियोहरू आउँछन् फङ्सनहरू सिक्नको लागि, फर्मुलाहरू सिक्नको लागि, अन्य टुलहरू सिक्नको लागि। र मैले अघि भनेको जस्तै यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिराख्नुहोला।